नमस्ते, स्वागत छ फेरि पनि हाम्रो हेर्न भ्लगमा। आज पनि मैले चाहिँ अर्को नयाँ भिडियो लिएर आइसकेको छु। आज चाहिँ नानी र म च्याउ खोज्नु जाँदैछौँ। परतिर भेरचोकतिर अस्तिदेखि थियो नि त, मसिनो थियो कि टिपिसक्यौँ कि होइन, र सकेको छैन। एकचोटि नानी र म चाहिँ हेर्नु जान्छौँ। यहाँनिर मैले कोको बोकिसकेँ, सपिङ झोला मैले यहाँ। यो चाहिँ अलिक फोहोर रहेछ बाहिरबाट, तर भित्र चाहिँ सफा छ साथीहरू, भित्र चाहिँ सफा छ। यो चाहिँ बाहिरदेखि फोहोर रहेछ। अनि यही झोला लगेर जाँदैछु। हाम्रो भिडियो के कस्तो हुन्छ माया गरेर हेर्दै गर्नु होला साथीहरू। दिन आज चाहिँ राम्रो छ है, घाम लाग्नु लाग्नु खोज्दैछ होइन। यसो गइनेछ यहाँदेखि सिधै गएर च्याउ खोज्नेछौँ नानी र म चाहिँ भेरचोकतिरै देखिरहेको थिएँ। त्यो अङ्गेरुहरू चाहिँ खतरा पहेँलिरहेको रहेछ साथीहरू। अलिअलि यस्तो मसिनो अनि यतिको त ठिकै होइन, यहाँ चाहिँ त्यति भेटेँ भनौँ न, एक मुठी है, यति भयो नि है। तलतिर हो पल्तिर हेर्दै हेर्दै जान्छौँ नानी र म चाहिँ। अब मैले सपिङ झोलामा लगाएको चाहिँ देखाउँदिनँ साथीहरू, किन अप्ठ्यारो छ। यता छैन होला, यस्तो पातलेको फेद फेदमा भेटिन्छ नि त साथीहरू। च्याउ चाहिँ पातलेको त्यो खुट्टाहरू हाँगाहरू झरेको हुन्छ नि त, त्यस्तोमा हुन्छ। पल्तिर टिपिहालेको छ है उतामा पल्लोमा। अस्ति मसिनो थियो नि त, अनि त्यता हेर्दै अहिले आमाको चाहिँ बाटोमै थियो, टिपी लगेको रहेछ। किन देखिरहेको थिएँ त्यो पनि छैन जस्तो छ, नभए देखिनु पर्ने यहाँदेखि है। अलिअलि दिन मुक्रिएको सबै हेर्नुपर्छ साथीहरू। यहाँ यस्तो डाँठ छ कि सबै टिप लगेको छ यहाँ, डाँठ यस्तो हुन्छ। ए सबै टिपी लगेको यस्तो सबै छैन रहेछ कि च्याउ, डाँठ मात्रै छ। ए कुन चाहिँले टिपी लगेको रहेछ मन्जिताले भने जस्तो। आइपुगिसकेँ। आउनु त आइपुगेँ, च्याउै छैन रहेछ के साथीहरू। सबै यता हुँदैछ मसिनो। ए यहाँ रहेछ मसिनो यस्तो। भित्रतिर चाहिँ सबै टिपिलगेको। च्याउै छैन रहेछ साथी, मसिनो चाहिँ। च्याउै भए पो टिप्नु नै हुन्छ साथीहरू, छैन च्याउै। थाहा सोच्नु मात्रै चिलेर मार्यो। तलतिर छ कि छैन हेरिराख्नु पऱ्यो भनेर हिँडेको। साथी तल तल आइसकेँ, तिन चारवटा मात्रै, एक ठाउँमा दुईवटा तिनवटा भेट्यो है। तल मुनि आइपुगिसकेँ, छैन। म चाहिँ फर्किन्छु च्याउ यसो यसो उता उता खोज्दै खोज्दै यति जति चाहिँ भेटाएँ कि च्याउ चाहिँ है। म चाहिँ यहाँदेखि पो जाँदैछु, ठाडै निक्लिन्छु माथि, अनि माथि बाटोमा निक्लेपछि बाटै बाटो जान्छु। कसले मात्रै छ त्यो।
दुईवटा साथीहरू यहाँदेखि टाढा निक्लिँदा घुम्नु मात्रै पऱ्यो, च्याउ छैन रहेछ कि गले मात्रै। यसै टाढो निक्लिन्छु म चाहिँ, अनि टाढो निक्लिएर जान्छु। गलेर मरेँ। गलेर कस्तो तल मलाई ठुलो च्याउ जस्तो देखेँ, हो कि होइन? हो रहेछ। यत्रो अरू छैन रहेछ। त्यस्तो ठुल्ठुलो चाहिँ छैन, मसिनो मसिनो यत्रो यत्रो च्याउ सबै पुर्का पुर्की मात्रै छु। यता हुँदै बाटो अस्ति मैले चाहिँ लगेको थिएँ, यो ठुट्टोहरू बाटो छैन। मसिनोमा कुहिरहेकोहरू। ल ल ल छैन होला। च्याउ जस्तै नै च्याउ जस्तो त च्याउ जस्तै, तर यो खाने च्याउ होइन, यस्तो छ। नरोन नानी, गोठ जाँदैछौँ त अब हो हामी। मैले चाहिँ अनि गोठतर्फ लाग्यो। चढेको ढुट्टिएर यहाँ। छोरी कहाँ हो, त्यहाँबाट देखिँदैछ च्याउ चाहिँ। च्याउ चाहिँ यहाँ रहेछ अलिअलि। नानी उभिएर यसरी ठाडो राखेको छु, उसले चाहिँ ठाडो उठाएर पल्लोमा है। त्यो चाहिँ मैले खिचिनँ किनभने चाहिँ रुखको रुखै गर्यो नि त नानीकोहरू, अनि त्यही भएर। यो बाटै बाटो पछि निक्लियो। यो बाटै बाटो गयो भने चाहिँ हाम्रो गोठ ठ्याक्कै पुगिन्छ। ठुल्ठुलो रहेछ कि यहाँ चाहिँ त्यो खतरा। पुगिसकेको, तर बाटो निक्लिसक्यो फेरि पनि। गोठ त लोकल आइपुग्यो। आया ठ्याक्कै गोठ आइपुग्यो। नानी आइ गलेर मरेँ। आइ कम कम चाहिँ कुदिएन त नि आज नानीहरू र त्यस्तै है म्याडमजी। आइ को रुने? रुनेको पसिना सरिन बल्ल बल्ल पसिना सक्दैछ। ए मान्छे चाहिँ कति लिएर साथीहरू यहाँ है।
म खनाएर देखाउँछु गर्छु। म चाहिँ च्याउ चाहिँ यहाँ पकाउँछु। यति ल्याएर चाहिँ मैले च्याउ यति कुहिएको रहेछ, यति मेरो च्याउ साथीहरू, च्याउ यति डुल्नु नि कहाँ कहाँ डुलेको त नानी र म त राम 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 तल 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 पुगेर फेरि माथि माथि आउनु, तल तल जानु। च्याउ यसमा छैन, यो राखिसकेपछि पछि चाहिन्छ। मरेको तर च्याउ खोज्दा राम राम। धन्न पानी परेन। सानो म्याडम चाहिँ निकाल्नु भएछ है नि त, अझ निकाल्नु भयो। मेरो सानो म्याडम निकाल्यो रहेछ नि त। उठ हो। टोपीहरू पसिना नि यहाँ ल्याप ल्याप रुने हो, कम त रुँदैन त, रिस उठेपछि त यहाँ। नानी रुन्ची खोइ तिमी जस्तो रुन्ची कोही छैन होला है छोरी, के साह्रो रुन्छौ खै छोरी जस्तो रुन्ची मान्छे कोही छैन होला नि त। के भयो कट्टु? रुएर यो त। चल्दैछ फेरि नानी। फुत्रुक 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 खुट्टा चलाएर, खुट्टा फुत्रुक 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 खुट्टा चलाएर नि त नि। नानीसँग खेल्दैछन् भाइ चाहिँ। काकाले खुब गफ लाउनु खोज्दैछ नि, खुबको काकाले गफ लाउनु खोजेको। सुत्दैन नि। राम्रो राम्रो। खुसी भएको, खुसी भएको तिमी? त्यो लगाइदिनु पर्ने तिनवटा मास छ। खुसी हुँदै खेल्दैछ काकासँग। म चाहिँ तल डोको लिनु जान्छु पहिला, डोको लिएर यो पहिला स्वेटर चाहिँ सबै टिपेर मात्रै सोर्नु थाल्छु। यति फोहोर भइरहेको छ त्यो हावाले, अस्ति त्यो हावा आउँथ्यो चल्थ्यो नि त, त्यो हावाले लिएर हावाले त्यो पातहरू के के सबै बाख्राहरू नि घाम ताप्ने नि पाठहरू त निक्लिनु छैन, तर यसो गरेर बस्दैछ। पनि कस्तो चप्पलहरू त यिनीहरू चाहिँ एक ठाउँ राख्ने हो, पछि हो काम लाग्नु के भन्नुभयो? ए त्यो खै माइलाले लिएको भाइहरूको। यिनीहरू चाहिँ टुराइदिनुपर्छ। अझ दाउरा।
थुङ्गो ठुङ्गा ठुङ्गा। के साह्रो यो छु।
झिस्काएको उखाल भन्दै थियो।
ऊ माथिल्लो गर्यो भाइ।
के गर्नु?
त्यो त कुबिन्टो रोप्ने फार्ने रे हो त्यो। उमा सैलाले उखालोस् खुकुरीले। त्यो उमा नसक्ने नसक्ने त्यो चित्रुकाराहरू बुक के के सानो खुकुरीले काटोस् भन्दै थियो। के हुँदैछ आना बुन्टुली? टोक्रोमा।
भुन्टीमाले चाहिँ आज निन्द्रा नलाग्यो, नसुत्ने हो, काँधो गरेर सुत्ने नि नि के गर्नुहुन्छ छोरी सुत्ने ल। हस् नमस्ते हो कि होइन? नक्कली सुत्छ कि भनेको बिहान एकछिन के को सुत्नु नि, आफू उठ्यो कि उठिहाल्यो नि त, उठ्यो भए दिने नि, थाहा पाइहाल्ने नि त।
यो चाहिँ कहाँ लिनु भएको?
के घिउ यो अस्ति मम्मीले सुरुमा पठाइदियो 1 केजी दिएको, यो चाहिँ ए 1 केजी आधा रे ठेला र ए मम्मीले पठाइदिनु भएको अस्ति मैला झर्दा
हजुर। मरो मरो
मर बरु
ल्याउन
छ।
भोक लागेको तिमीले। हो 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 हो
औ लु आउँदैछ ल, बाहिर घाममा राख्न। यो के हो यो? घिउ लाग्यो अब काममा साथीहरू।
कहाँ सुटिङ के छ र त?
उमेशकोमा
धामीको रोल हो।
होइन, धुप पोलेको क्या, हेर त घिउ ल्याउन आएको।
ततियो कि होइन भात दाल ततिएछ। लाग्यो त्यसले आइज आमो होइन होइन कुकुर माया लागि होइन यो भात लगेर खाने। ल ल ल ल अँ ची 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 के छ?
खाऊ छिटो अनि मात्रै सुत्ने हस्। मेरो नाना चाहिँ बिन्ती गर्नुपर्छ खानु नि। तिमी छोरा हो कि होइन? जलीमा बगाइदिनु भनेको न मेरो छोरा यत्तिकै भयो, यत्तिकै नि। जल भात पकाइदिनु भनेको नि यत्तिकै।